नमस्कार, टुरिज्म अफ नेपालको 66औं श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ।
तपाईँलाई हार्दिक स्वागत छ।
तपाईँ यतिखेर tourism of Nepal YouTube channel हेर्दै हुनुहुन्छ। आज चाहिँ म स्वर्गद्वारी नगरपालिका 1 भन्ज्याङतिर जाँदैछु। आजको भ्लग चाहिँ मेरो भन्ज्याङ आसपासको क्षेत्रतिर हुनेछ। पहिला पहिलाको यो पुरानो पोखरी होला होइन, यो गाईलाई पानी सानी खुवाउने क्या गाई बस्ती। मर्निङ वाक ठिक छ नि?
चिसो तताउने केही नभन्नु ल।
चिसो त हान्न हुन्न, अब त गर्मी लागिसक्यो नि होइन, गर्मी हाम सुरु भयो। अब चाहिँ ज्यान तताउने औषधि सौषधि केही पनि खानुहुन्न है। अब मेरो क्यामेरा पर्सन चिल पारेर हुनुहुन्छ माथि। के छ अहिले त हिँड्न सकिएको छ, बोल्न पनि सकिन्छ होला होइन? उकालो बाटो छ, बोल्नलाई एकदमै गाह्रो भइरहेको अवस्था छ गाइजहरू। वन कुखुरा भेट्यो भने त्यसको उद्धार गर्ने हो, त्यसको चाहिँ ठिक छ, भेट्यो त राम्रो हो। हा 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 हा, के छ अनि हाम्रो अस्तिको एउटा कुरो थियो नि, त्यो एकचोटि हिन्दीमा भिडियो बनाउने भनेर क्या।
बनाउनु भयो र बुवासँग गएको थिएँ।
हिन्दीमा त त्यो त भयो, कुराकानीलाई चाहिँ हिन्दीमा भन्न खोजेको कि। त्यस्तो त्यो होटलको प्रचार प्रभु महाराजको बारेमा त भइसक्यो कि। ल गाइस, साँच्चै कि भञ्ज्याङ जस्तो छ, हेर्न सक्नुहुन्छ। हेलो हेलो सर, यता हेर्नु, यता हेर्नु न, बोल्नु पऱ्यो क्या त यार, बोल्नु न, एक दुई शब्द राख्नु पऱ्यो क्या। बिहानको समय छ, त्यो पनि उकालो बाटो।
क्यामेरा हेर्दा बित्तिकै लाग्यो, क्यामेरामा हेर्दा बित्तिकै लाग्यो।
त्यही त क्या, त्यही भएर चाहिँ अनि गाइजहरू लाएर चाहिँ मुख पनि धोइएको छैन, बिहानै हिँडेको होइन, बिहानै मर्निङ वाक हिँडेको, मुखसुख पनि धोइएन आज। के छ, मुख कहिले धुने हो? हेर्नु त, दिउँसो घाममा हो मुख धुने।
दिउँसो घाममा
यस्तो अहिले चिसो छ, मुख धुन सकिएन त्यसो भए।
चिसो छ।
ल हुन त आफ्नै मुख हो, के धुनु छ होइन। उहु, हाई गाइज, के छ, सबैजना आराम हुनुहुन्छ होला? हामी पनि एकदमै आराम छौँ। जे होस् अब पहाडतिर चाहिँ बिस्तारै जाडोको चाहिँ महसुस अलिक कम गर्न सकिन्छ। बट बाटो त अप्ठ्यारो छ।
अब यो बाटोलाई अप्ठ्यारो हुनुहुन्छ, मैले बाइक लगेको छु भने
हो हो, यहाँबाट बाइक जान्छ।
बाइक लगेको छु। धेरै पर कैलाशपट्टि हुनुहुन्छ नि, त्यहाँले पनि लग्नु भएको।
ए अँ,
त्यो ठ्याक्कै दिगै लिइहाल्नु त आएर
भञ्ज्याङ त भञ्ज्याङ जस्तो रहेछ नि। हेर हेर, भन्ज्याङको आउँ पारी हो
उता पऱ्यो कि उता तल्लोतिर त्यो डाँडो देख्नुभयो नि, त्यहाँबाट तल झर्ने हो कि।
यो के? ए ल गाइस, हामी चाहिँ मर्निङ वाक गर्दैछौँ। स्वास्थ्यको लागि चाहिँ मर्निङ वाक एकदमै अमृत हो। बिहानको तपाईँ रनिङ गर्नुहुन्छ, हिँड्नुहुन्छ, फिजिकल गर्नुहुन्छ, जेसुकै गर्नुहोस्, त्यो चाहिँ अमृत सरह मानिन्छ बिहानको त्यो फिजिकललाई। हामी चाहिँ सधैँ कति एउटै बाटो हिँड्ने भनेर। ओहो, रोक्नुहुन्छ है तपाईँले?
डिगबर तल गए लाग्यो यार।
क्यामेराम्यानले हल्का फेरि
के हल्का नि फेरि अहिले यस्तो भन्नुहुन्न कि लाइभमा क्यामेराम्यान भनेर फोटो एकचोटि देखाइदिइसक्नु भएको बाइक चलाउने बेला।
ए ल, एकदमै गाह्रो भयो सरहरू।
अनि
यस्तो छ होइन, के गर्ने, मर्निङ वाक गर्नु पऱ्यो। स्वास्थ्यको लागि चाहिँ यति गर्न सकिएन भने स्वास्थ्यले हाम्रो लागि यति गरेको छ, हामीले चाहिँ थोरै समय चाहिँ स्वास्थ्यलाई दिनुपर्छ। घाम लागिसकेको छ, बिहानको समय पहाडतिर चिसो कम भइसकेको छ। अब चाहिँ सबैको जनजीवन सामान्य हुनेछ, किनभने वृद्धलाई, बच्चा र वृद्धलाई चाहिँ यो जाडोले अलिक सताउने गर्दछ। यो कुरा तपाईँहरूलाई सेयर गर्दै के छ, मेरो देखियो कि के देखियो र?
हजुर नै
देखियो भने उद्धार गर्ने, हामीले त्यसको चाहिँ सिकार गर्ने होइन नि, थाहा छैन।
देखाएन नि।
त्यो ढुङ्गा हान्ने गुलेली हान्ने गर्ने होइन है। फेरि सरसँग आएपछि त्यही अनुसारको काम हुनुपर्छ।
बस भयो।
क्लियर छ नि? ल जाउँ, लागौँ ल।
1 52 भयो, 53।
भयो होइन, अघिल्लोसँगै जोड्ने हो।
ए
ल गाइज, हामी चाहिँ यतिखेर बागताने भन्ने ठाउँमा पुग्यौँ। भञ्ज्याङ जाने भनेको आज चाहिँ ढिला हुने भयो। हिँड्दै हिँड्दै अब अलि टाढा 2 घन्टै लाग्ने होइन, 2 घन्टा के घन्टा लाग्छ,
हजुर, 1 घन्टा लाग्छ जान आउन, 2 घन्टा।
टाढै हो क्या होइन?
हजुर
ल ठिक छ, यहाँ भोलि पुगौँला। सिधै भोलि चाहिँ भञ्ज्याङको लागि नै हिँड्नुपर्छ। आज चाहिँ हामी उता अर्को ठाउँबाट चाहिँ
सेराउनु क्या
भञ्ज्याङतिर जाने भनेर हिँडेको, आज सम्भव भएन। भोलि चाहिँ हामी भञ्ज्याङ पुग्नेछौँ। यहाँको यो दृश्यहरू चाहिँ एकदमै राम्रो लाग्यो। अनि त्यसपछि समटाइम यहाँ बसियो, फोटो टिकटक बनाइसकेपछि चाहिँ अब हामी चाहिँ हाम्रो गन्तव्य स्थानतिर धरमपानी जानेछौँ। आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मैले त्यस्तो ठुलो विषयवस्तु थिएन आजको। युट्युबलाई कन्टिन्यू पनि होस् अनि मर्निङ वाक अनि सबैलाई सबै कुरा जानकारी हुँदैन, सबै मान्छे सबैमा पोख्त हुँदैन भन्ने उद्देश्यले चाहिँ मर्निङ वाकको बारे र यहाँको दृश्यहरू देखाउने कोसिस गरेको छु। भिडियो कस्तो लाग्छ त्यस्तै खालको सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। हिजो मात्रै मैले सानो सफलता पनि पाएको छु टिकटकबाट, ए करेक्सन है, टिकटकबाट होइन युट्युबबाट। टिकटक भन्न आउँछ क्या बढी अझ टिकटकमा भिडियो बनाउने भएकोले युट्युबबाट थोरै सानो मलाई इन्फर्मेसन पनि आएको छ तपाईँको चाहिँ कन्टिन्यू र यो भिडियोहरू चाहिँ राम्रो हुँदैछ भनेर सानो इन्फर्मेसन आएको छ।
त्यही भएर।
यो चाहिँ यो खुसी तपाईँहरूको माया हो। तपाईँहरूले चाहिँ हुन त मैले मेरो आफ्नो स्ट्रगल त्यो आफ्नो ठाउँमा छँदैछ, तर तपाईँहरूको चाहिँ धेरै माया, तपाईँहरूले छोटो समयमा नै मलाई धेरै माया गर्नुभएको छ। त्यो मायाको म एकदमै आभारी छु। तपाईँहरूप्रति एकदम नमन व्यक्त गर्दै के भन्छ, अझै राम्रो राम्रो भिडियो बनाउने चाहिँ म कोसिस गर्दैछु। तपाईँहरूले चाहिँ अझै माया गर्नुपर्छ, मलाई चाहिँ मायाको अझै खाँचो छ भन्दै तपाईँ सबैको दिन सुखद बितोस्, सबैको जय होस्। क्यामेरामा प्यारो भाइ गोविन्दलाई धन्यवाद, नमस्कार।